दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। बागमती टेलिभिजन र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध पक्षमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको र अध्यात्मले भन्न खोजिरहेको विषय के छ र अध्यात्मलाई कसरी दर्शन मार्गमा लिएर जानुपर्ने हो, अध्यात्म कहाँनिर चिप्लाइँदैछ अथवा धर्मलाई व्यापार गरिँदैछ वा धर्मका नाममा यतिखेर लुट मच्किरहेको छ, धर्म संस्कृति र संस्कार र पद्धतिको बारेमा यतिखेर समाजलाई दिग्भ्रमित बनाएर समाजलाई गलत दिशातर्फ उन्मुख बनाइरहेको त छैन। यिनै विषय र सन्दर्भ सामग्रीलाई पनि यहाँहरूको बीचमा पस्कने हाम्रो प्रयास जारी छ। हिजै मात्र पशुपति क्षेत्र विकास कोषका केही कर्मचारीहरूका कारणले सुरक्षामा खटिएका कर्मचारीका कारणले काँक्रो बेच्न बसेका एउटा व्यापारीमाथिको अमानवीय व्यवहार घटनाहरूलाई पनि हामीले तपाईहरूको बीचमा फस्केका थियौँ र तपाईहरूलाई खबरदारी गरिरहेका छौँ। खबरदारी भनिरहँदा कोषका जिम्मेवार भनिएका व्यक्तिहरू यसमा जिम्मेवार कहीँ चुकेका छन् कि भन्ने पनि आशंका उत्पन्न भएका छन्। यी तराई हिजोका विषय र प्रसङ्गका विषयमा आज हामीसँग हुनुहुन्छ विशेष गरी भन्नुपर्दा चाहिँ हामीले उहाँको परिचय उहाँसँगैबाट सुरुवात गर्दैछौँ। युवा हुनुहुन्छ, धर्म र संस्कृतिका लागि यतिखेर जगेर्ना गर्दा पशुपतिमा कोटी होम लाग्दैछ भनेर धेरैले धेरै मिडियाहरूबाट थाहा पाइसक्नु भएको छ। तपाईँ भक्तजनहरूले यतिखेर कोटी होम कसरी लाग्दैछ, कस्तो कस्तो किसिमको तयारी हुँदैछ, कतै कोटी होममा यतिखेर यो कोटी होम इतिहासकै पहिलो पटक कहिले भएको थिएन, एकपटक जामै पशुपति भन्दै अभियानको रूपमा रहेर यतिखेर कोटी होमको आयोजना हुँदैछ। नेपालका प्रखर भागवत वाचकहरूको एकै थलोमा इतिहासमै पहिलो पटक जमर्को जम्मा हुँदै हुनुहुन्छ। वाचन प्रवीण दीनबन्धु पोखरेल, भागवत मञ्जरी राधिका दासी, त्यसै गरी देवी भागवत पोख्त व्यक्तित्व प्राध्यापक डाक्टर कान्ता भट्टराईज्यू लगायतका व्यक्तित्वहरूको पनि सहभागिता हुने जानकारी पाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। र
यहाँ युवा हुनुहुन्छ, यहाँको शुभ नाम चाहिँ?
म कोष भारद्वाज, अब सनातन धर्म संस्कार संस्कृतिको उजागरार्थ लागिरहेको छु, यस्तै हिँडिरहेको छु।
हजुर, युवा हुनुहुन्छ, धर्मप्रति युवाको रुचि होइन, त्यो पनि कोटी होम पशुपतिमा साँच्चै भन्नुपर्छ पशुपति अहिलेदेखि नै सिँगार्न थालिसक्नुभयो है तपाईँहरूले।
हाम्रो मानव सेवा फाउन्डेसन नेपालको आयोजना र विभिन्न संस्थाहरू आयोजनामा सँगसँगै हाम्रो बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको शतसङ्कल्पमा सङ्कल्प यो हो, नेपालमा पशुपतिनाथ भगवानको विश्वव्यापी प्रचार र नेपालमा पनि यस्ता खालका ऐतिहासिक धार्मिक जागरणका यात्रा प्रारम्भ हुन्छ र नेपाल पनि सनातनीहरूको एउटा यस्तो उद्गम क्षेत्र हो जहाँ पुरै सनातनीहरू जुटे भने यस्ता खालका यज्ञहरू सफल हुन्छन्। र यो कोटी होम ऐतिहासिक हुन त कोटी होम विभिन्न कालखण्डमा भए, तपाईँ हामीलाई पनि थाहा छ, तर यो अहिले ऐतिहासिक प्रथम पटक यसको बृहत्तम तयारी, बृहत्तम योजना र यसको विभिन्न तयारीको सन्दर्भ हेर्दा चाहिँ ऐतिहासिक हो हैन। यो युगमा युगौँ युगमा एकपटक लाग्ने एउटा ऐतिहासिक कोटी होम हो। भोलि हुन सक्ला, तथापि अहिलेसम्म यो खालको सुव्यवस्थापनमा यो यस्तो तरिकाको कोटी होम अलि बिरलै मात्र हामीले देख्न सम्भवतः सकेका थिएनौँ। त्यो खालको व्यवस्थापनमा कोटी होम सञ्चालन गर्ने र समग्र सनातनीहरू एक ठाउँमा उभिएर हिन्दू धर्मको रक्षार्थ र हिन्दू राष्ट्र निर्माणको यहाँबाट शङ्खघोष गर्ने एउटा तयारी हो।
तपाईँहरू योजनाका साथ आउनु भएको छ।
आहा,
हुन त कोटी होम भर्खरै मात्र पनि लट्केश्वरमा सम्पन्न भयो होइन।
कोटी होम भए हो।
अब यो कोटी होमको लहर चल्न लागेको राष्ट्रगुरु योगी नरहरिनाथले यो परिकल्पना गर्नुभएको कोटी होमको यो लक्ष्य हो होइन।
अह
तपाईँहरू युवा हुनुहुन्छ, जोस छ, जाँगर छ होइन। यहाँ भागवत भइरहेको हुन्छ, उता रामका कथाहरू भइरहेका हुन्छन्, देवी भागवतको लक्ष्य राख्नुभएको छ होइन।
शिव महापुराण
पहिलोपटक पाशुपत क्षेत्रमा आएर भागवत पञ्जीको राधिका दासीजीले चाहिँ शिवपुराण गर्दै हुनुहुन्छ होइन।
पहिलोपटक। जस्तो कि हाम्रो चाहिँ जस्तो वाचन प्रवीण दीनबन्धु पोखरेल, त्यसै भागवत मञ्जरी सुप्रसिद्ध कथावाचिका, अहिले देश विदेशमा उहाँको छुट्टै खालको चर्चा परिचर्चा छ। राधिका दासी माताज्यू, हजुरले भनिसक्नुभयो विदुषी डाक्टर कान्ता भट्टराई, त्यसै गरी हाम्रो देवी प्रतिभा जो भारतमा उहाँका विशाल कथाहरू हामीले विभिन्न टेलिभिजनमा हेर्छौँ। त्यसै गरी चन्द्रकला सखी राम कथाका लागि पाल्नु भइसकेको छ, नेपाल आइसक्नु भएको छ विदेशबाट। र 5 जना कथाव्यास मात्रै होइन, हाम्रा विभिन्न व्यासहरू र विभिन्न सन्त महन्त गुरुजनहरूको विशेष उद्बोधन र सम्बोधन सहितको यज्ञ प्रारम्भ हुन्छ, यो कोटी होम यज्ञ। र समग्रमा भन्नुपर्दा यसको व्यवस्थापकीय पक्ष, यसको हस्पिटालिटी सम्पूर्ण चिज हेर्दाखेरि वाउ भन्ने चाहिँ यस्तो पनि हुँदो रहेछ। पशुपति क्षेत्र आफैमा श्रावण महिना, भगवान पशुपतिनाथको त प्रिय महिना हो नि। हामी यसै पनि श्रावण महिनामा सबै भक्तहरू पशुपतिमा जान्छौँ, एकपटक पाइला टेक्छौँ। त्यसैमाथि श्रावण महिनामा चाहिँ एउटा परोपकारी पुण्य कर्मको सहयोगार्थ यो मानव सेवा फाउन्डेसनले कोटी होम सञ्चालन गर्दैछ। उक्त कोटी होम नवौं कुण्डीय हुन्छ र उक्त कोटी होममा भक्तहरू सहभागी हुनुहुन्छ।
जस्तो कोटी होमको लागि कैलाश पर्वत होइन, पाशुपत क्षेत्रको कैलाशमा कोटी होम हुँदैछ, हवन कुण्डको निर्माण सुरु भइसकेको छ,
सुरु भइसकेको छ। माथिल्लो क्षेत्र कैलाश पर्वत क्षेत्र पुरै हाम्रो गुरुहरूले त्यसको वैदिक शास्त्र मन्त्र अनुसार अर्थात् वैदिक पद्धति अनुसार विधिसङ्गत ढङ्गबाट उहाँहरूले कोटी होमको विभिन्न रूपरेखाहरू निकाल्ने, हवन कुण्डहरू बनाउने, त्यसमा यज्ञ मण्डपहरू निर्माण गर्ने कार्य लगभग एकदम तीव्र गतिमा चलिरहेको छ। बिहानदेखि साँझसम्म अहोरात्र खटिरहनु भएको छ त्यो कैलाश पर्वत क्षेत्रमा, हैन। त्यहाँ सँगसँगै विभिन्न हवन इत्यादि कर्म, कोटी होम, विभिन्न पूजा आराधनाको कर्म त्यहाँ हुन्छ। हंसमण्डप क्षेत्र सिँगार्न थालिएको छ। हंसमण्डप क्षेत्रमा चाहिँ कथा पण्डाल हुन्छ। उक्त कथा पण्डालबाट विशेष प्रवचनहरू रहन्छन्। हजारौँ हजार भक्तहरू त्यहाँ कथा श्रवण गर्न पाल्नुहुन्छ र त्यहीँ विभिन्न मञ्चीय कार्यक्रमहरू प्रारम्भ हुन्छन्। र सुमार्गी भवन जो छ त्यसको अगाडिपट्टिको भाग छ, त्यहाँ फेरि अर्को मञ्च सञ्चालन हुन्छ। त्यो मञ्चमा चाहिँ देशका हाम्रा उदयमान युवा कथावाचकहरू, जस्तो धार्मिक प्रवचक, धार्मिक अभियन्ता, युवा कथावाचकहरू, त्यो मञ्चमा फेरि उहाँहरूको अर्को प्रवचन चल्छ। किनकि यताको मञ्चमा त विशेष प्रवचन चलिरहन्छ, हाम्रा 5 जना आमन्त्रित गुरुहरू माताहरू हुनुहुन्छ भने उतातर्फ फेरि अर्को मञ्च सञ्चालन हुन्छ, जसलाई सनातन धर्म यो कोटी होम यस्तो र आफू अपेक्षा गरेको छ कि अब हाम्रा युवा पिँढीहरू पनि कथावाचकहरूले पनि यो अवसर प्राप्ति पश्चात कोटी होमबाट नयाँ खुड्किलो प्राप्ति गरून् भनेर त्यो तयारी पनि भइरहेको छ। र साथसाथमा हजुरलाई एउटा कुरा आज पब्लिक टेलिभिजनबाट पहिलो पटक नै हामी भन्दैछौँ। एउटा कुरा चाहिँ कोटी होम अवधिमा हामीले हाम्रो धर्म संस्कार संस्कृतिको जगेर्नार्थ राष्ट्रिय लोक भजन प्रतियोगिता पनि गर्दैछौँ। राष्ट्रिय लोक भजन प्रतियोगिता पनि रहन्छ।
रहन्छ। यहाँले हंसमण्डल, त्यसै गरी सुमार्गी भवन स्वयं पनि लिनुभएको छ, त्यसको दायाँ बायाँको अगाडिको खाली भाग पनि लिनुभएको छ। त्यसमाथि तपाईँहरूको अहिले त पशुपतिको वन गणेश जानुभयो भने त्यहाँ 64वटा सोभिनियर पसल पनि यहाँहरूले तयारीमा लिनुभएको छ होइन?
त्यहाँको जस्तो अहिलेबाट त्यहाँ कस्तो भइरहेको छ भने विभिन्न हाम्रा भक्तहरूले, हाम्रो भोलिन्टियर साथीहरू हाम्रो लागिरहनु भएको छ, उहाँहरूले चाहिँ कोटी होमका लागि कम्तीमा चरु हवन सामग्री किन्न नपरोस्, हैन, भक्तहरूले पछि लिएर आउने कुरा बेग्लै छ भनेर विभिन्न क्षेत्रबाट, जस्तो कसैले कार्यक्रम अवधिमा म एक दिनको दुधको सेवा गर्छु, कसैले म एक दिनको भोजनको सेवा गर्छु, कसैले म तरकारीको सेवा गर्छु, कोटी होममा आउने भक्तहरूका लागि प्रसादीको सेवा गर्छु, त्यहाँ जौ गहुँ अनि इत्यादि चरु हवन सामग्रीहरूका लागि त त्यहाँ त्यो क्षेत्रमा अहिले पनि त्यहाँ कनी के अरे के भन्छ त्यसलाई ग्रेडिङ गर्ने, नाङ्लोमा गर्ने केलाउने काम भइरहेछ, त्यसलाई ग्रेडिङ गरेर राख्ने अनि त्यो सबै चिज स्टोरेजको कामहरू त्यहाँ पनि भइरहेछ।
नाङ्लोमा केलाउने काम भइरहेछ।
त्यहाँ हाम्रा साथीहरू पनि हुनुहुन्छ, लागिरहनु भएको छ, निरन्तर अगाडि बढेको छ।
जसरी मलाई आज एउटा कुरा सोध्न मन लाग्यो, युवा हुनुहुन्छ होइन, धेरैले भन्छन् मानव सेवा फाउन्डेसन जसले सडकमा रहेका व्यवहारिक बालबालिकालाई संरक्षण गर्नुभएको छ ललितपुरको बाडे गाउँमा होइन।
गोदावरी बाँडेको
त्यसै गरी तपाईँहरूले जसले छोराछोरीहरू जन्माए तर छोराछोरीले हेरेनन्, हेरचाह गरेनन्, व्यवहारिक जीवन जिउने जुन बाध्य हुँदै थिए उहाँहरूलाई संरक्षण गरेर लानु भएको छ छोरीको घर भक्तपुरको ताथली होइन।
ताथली, हजुर।
तपाईँहरूको भावना पवित्र छ तर कार्यक्रम गर्दै हुनुहुन्छ, तर यदा कदा प्रश्न उठाइन्छ पैसै जम्मा गर्न गरियो कि यति ठुलो यज्ञ किन गरिँदैछ? यो प्रश्न यहाँले पनि सुन्नुभयो होला, के हो खास गरी?
अब हाम्रो सनातन धर्म संस्कार अनुसार यो कलियुगमा जस्तो सत्ययुग, द्वापर युग, त्रेतायुगमा जपबाट, तपबाट, ध्यानबाट मुक्ति प्राप्ति हुन्थ्यो, कलियुगमा सत्सङ्ग र दानबाट मुक्ति प्राप्ति हुन्छ। हामीले ग्रहण गरेका कुराहरू हामीले कस्तो ठाउँमा प्रदान गर्न सक्छौँ, त्यो दानले सही सत्पात्रका निम्ति त्यो दान भयो भने त्यसले हामीलाई मुक्ति दिन्छ, अर्थ भने त्योबाट पुण्य प्राप्ति हुन्छ। हो दान गर्दैमा, लाख दान गर्दैमा वैकुण्ठ प्राप्ति हुन्छ भन्नु त छैन, तथापि शान्ति हुन्छ। मन शान्ति र चित्त शुद्धि सबभन्दा ठुलो कुरा हो अहिलेको परिप्रेक्ष्यमा। मलाई लाग्छ हर व्यक्ति डिप्रेसनको शिकार छ, तनावको शिकार छ, मनको शान्ति कहाँ छ? शान्ति प्राप्तिका लागि आज लाखौँ अरबौँ खर्च गरेर मान्छे दौडिएको छ, भौतारिएको छ, साधना गर्छ, गर्न खोज्छ, तर पनि चित्त सही ठाउँमा लाग्दैन भने त्यस्तो व्यक्तिहरूका लागि तपाईँले कुरा उठाउनुभयो। यो संसारमा सबभन्दा ठुलो कुरा प्रभु एउटा मानव सेवा, अर्को माधव सेवा। मानव सेवा एउटा यो हो जो तपाईँले भनेको जस्तै ललितपुरको बाँडे गाउँमा अनाथ बालबालिका, बेसहारा, असहाय, जसको सहारा विहीन भएका छन्, अब मृत्युको दोसाधमा पुगेका छन्, उनलाई कसले सहारा दिने भन्ने विषयमा अब मर्ने हुन् कि बाँच्ने हुन् अवस्थामा भएका बच्चा बच्चीहरूलाई सेवा गरिएको छ।
हो।
त्यो सेवा हो मानव सेवा। भक्तपुरमा छोरा पायो, छोरी पायो, छोरा कहाँ छन्? अब छैनन् भने पनि छोराछोरी छन् गुरु, छन् भने पनि छोराछोरी छैनन् जस्तो छ भन्छन् त्यहाँ गयो भने। र सडक पेटीमा लाबारिसी अवस्थामा रहेका ती सडक मानवहरूको उद्धार र पारिवारिक पुनर्मिलन कार्यक्रम पनि त्यहाँ भइरहन्छ। र त्यस्तो एउटा पवित्र महान कार्य होला। आफ्नो ठाउँमा विभिन्न कमी कमजोरी हुन सक्छन्, तथापि पनि यो त एउटा पवित्र कार्य हो नि। आज तपाईँ हामीले महसुस गरौँ, टेलिभिजन हेर्ने भक्तहरूले पनि यो महसुस गर्नुहोस्, हामी आफ्ना सन्तानबाट एक दिन होइन, एक घन्टा दुई घन्टा पनि सानो घरको 2-2.5 वर्षको सन्तानलाई छोरालाई छोडेर छोरीलाई छोडेर कहीँ गयो भने हाम्रो मन बेचैन हुन्छ होइन। कति बेला भेटौँला, कति बेला आफ्नो स्तनपान गराउन पाउला भनेर आमाहरू तडपिएका हुन्छन्, बाउले उसको मुहार देख्न तडपिन्छ भने, अनि त्यो बच्चाले पनि आफ्नो आमा बाबा पिताश्री माताश्रीलाई देख्नका निम्ति रोइरहेको हुन्छ। तर भगवान दैवको लीला, उनीहरूले त बाबा आमा गुमाएका छन् नि त। ती 2-2.5 वर्षको बाबा आमा गुमाएको बच्चा अब कसले पालिदिने? त्यस्ता पाल्नै न। एकजना 2.5 वर्षको बच्चा पनि आश्रममा आउनुभयो क्या, आउनुभयो त्यहाँ।
ए हजुर हजुर।
अहिले त ठुलो हुनुभयो उहाँ, 1 वर्ष अगाडि 2.5 वर्ष, 3.5, 3 वर्ष, 4 वर्ष हुनुभयो। र त्यस्तो बच्चा देख्दाखेरि मेरो पनि हृदय विदीर्ण भयो त्यति बेला, ओहो यस्तो पनि अवस्था छ नि भनेर। र त्यस्ता अहिले जस्तो भर्खरै भूकम्प गयो जाजरकोटमा, कैयौँले विभिन्न कुरा भन्नुभयो, तर मानव सेवा फाउन्डेसनले त्यहाँ गएर करिब 30-32 जना जाजरकोटबाट बच्चा बच्ची लिएर आएर सेवा दिइरहेछ। एउटा यो मानव कार्य गरिरहेछ। र अर्को कुरा कहीँ कहीँ अर्थ उपार्जनका कुरा भन्नुभयो, अर्थ उपार्जनको कुरा हो, यद्यपि पनि यज्ञ, कुनै पनि यज्ञ गर्दा अर्थ उपार्जन जोडिन्छ नै, जोडिन्छ, यो डेफिनेटली जोडिन्छ। र यसलाई फेरि कहर होइन नि, दान कहरले गर्ने होइन, रहरले गर्ने हो भन्छ। हामी त आउनुहोस् पशुपतिमा, दान नगर्नुहोस् केही छैन, तर कोटी होमको दर्शन गर्नुहोस्। श्रावण महिना भगवान भोलेनाथको कृपा प्राप्तिर्थ पशुपतिमा आउनुहोस्, राष्ट्रको लागि र विश्व कल्याणका लागि पार्थिव शिवलिङ्ग निर्माण गर्नुहोस्। 1 करोड पार्थिव कोटी पार्थिव लिङ्ग निर्माण र कोटी बेलपत्र लिएर आउनुहोस्, त्यहाँ शिवलिङ्ग निर्माण गरौँ, शिवलिङ्ग पूजन गरौँ। राष्ट्र शान्ति भगवान पशुपतिनाथ आराध्यदेव, जब यो देशमा दुःख पर्छ त्यति बेला भगवान पशुपतिनाथलाई सम्झन्छौँ हामी। र अब चाहिँ विश्व कल्याणका निम्ति कोटी होममा पार्थिव शिवलिङ्ग निर्माण गरौँ, कथा श्रवण गरौँ, मनलाई शान्ति बनाऊ। एकपटक सबै आउनुहोस्, हजुरहरू आउनु नै लाखौँ दान गरे बराबर हो। 3 करोड सनातनी नेपालीहरू, करिब हामी हिन्दू धर्मावलम्बीहरू, ओमकारभित्रका परिवारहरू एकपटक कोटी होममा आएर दर्शन गरियो भने आउनुहोस्, स्वेच्छा दान रहरले गर्ने हो। यो एउटा मानवीय कार्यमा जोडिएको कर्म ओहो, जसको यो मानव सेवा भइरहेछ, माधव सेवा, भगवान पशुपतिनाथ, भगवान स्वयं श्रीहरिको सेवा, भगवान श्री रामको सेवा, कथा श्रवण हुन्छ, माधव सेवा पनि भयो, मानव सेवा पनि भयो। यस्तो महत्त्वपूर्ण कर्ममा आएर सहभागी हुनु र एकपटक चरण त्यहाँ टेकाउनु राख्नु पनि पुण्यको कुरा हो। त्यहाँ आउँदैमा लाखौँ दान गर्नुपर्छ भन्नु छैन।
एउटा हातले दान गरियो, अर्को हातले थाहा नपाओस् भन्ने हामी शास्त्रीय रूपमा विश्वास राख्छौँ होइन?
गुप्त दान मान्छौँ, विश्वास राख्छौँ, गुप्त दान गर्नु होला, नगर्नु होला, त्यो पनि छैन गुरु।
छैन, तर दर्शनले पनि महत्त्व राख्ला।
आएर दान गर्न हो नि, आएरै दान गर्नुपर्छ भन्नु त छैन नि। किनकि यस कोटी होमको उद्देश्य के हो भने एउटा यो बिचमा भइरहँदा कहीँ न कहीँ एउटा उद्देश्यसँग पनि जोडिनुपर्छ। र उद्देश्य यो संसारमा अनाथ बेसहारा बालबालिकाको सेवा र सडक पेटीमा रहेका मानवहरूको सेवाभन्दा अर्को पवित्र उद्देश्य मानव सेवा केही छ? छैन नि, छैन नि प्रभु।
हो।
मानव सेवा नै सबभन्दा सर्वोत्कृष्ट सेवा हो। र उद्देश्य पवित्र हुँदाहुँदै पनि तपाईँले दान गर्नै पर्छ। दान त रहरले गर्ने हो नि, कहरले होइन। दान कसले गर्ने? हुनेले गर्ने। कसका लागि? नहुनेहरूका लागि। दान कसले गर्ने? हुनेले गर्ने। कसका लागि? रुनेहरूका लागि। दान करोड हुनेले गर्ने। कसका लागि? रोडमा हुनेहरूका लागि। तथापि पनि दान गर्नै पर्छ भन्ने कहर छैन। बस करबद्ध प्रार्थना, टेलिभिजन हेर्ने भक्तहरू कोटी होमको चाहिँ दर्शन गरौँ, पुण्य मिल्छ, पुण्य प्राप्ति हुन्छ, मन शान्ति हुन्छ, चित्त शुद्धि हुन्छ। अनि मन शान्ति र चित्त शुद्धि भयो भने त जीवन पवित्र हुन्छ।
एकदमै अझै भाव पनि साँच्चै नै कथाको भाव होइन, देखिएको प्रकट गर्ने रूप, यी सबै देख्न सकिन्छ।
अभियसली।
तपाईँहरू लाग्नु भएको छ होइन। तर प्रश्न के छ भने धेरै धर्मगुरुहरू भन्नुहुन्छ, केही व्यक्तिहरू पनि भनिरहेका छन् होइन, यो मानव सेवा फाउन्डेसनले यति धेरै पैसा खर्च गरेर कार्यक्रम गर्दैछ होइन, यो पैसाको स्रोत चाहिँ के रहेछ हो सागरजी, यसो बुझ्नु भएको छ भनेर सोध्नुहुन्छ क्या।
अब यो स्रोत
आज युवा भएको हुनाले मैले सोधेँ, कोष भारद्वाज एउटा युवा जोस होइन।
मलाई त कस्तो लाग्छ भने अब मानव सेवा फाउन्डेसनको स्रोत के हो, यो सबै चिज के हो भन्ने कुरा भन्दा अब त्यो हाम्रो महाराज श्रीलाई पनि थाहा होला। र अर्को कुरा चाहिँ विभिन्न सेवा गर्नुभएको छ, अहोरात्र भागवत गर्नुभएको छ, भक्तहरूको विभिन्न कृपा दक्षिणा हुन्छ। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भने एउटा कर्म हुँदैछ भने त्यसलाई कहाँबाट आयो, सफल बनाऊ भन्नेतिर छैन क्या, कहाँबाट आयो, के भयो, कसो भयो, के का लागि एकदम के खुट्टा तान्ने प्रविधि छ नि।
हो,
म त के भन्छु भने यो संसारमा खुट्टा तान्नेहरू पछाडि हुन्छन्, सकिन्छ हात तान अगाडि हौ, खुट्टा तानेर पछाडि नपर। हर कोहीलाई मैले भन्ने चाहिँ यही हो। र आज महाराजले एउटा कार्यक्रम गर्नुभएको छ, हामी त हात समातेर हात तान्न अगाडि बढेका हौँ। जस्तो हजुरले पनि केही कार्यक्रमका लागि प्रमोट होला, आउनुहोस् एउटा प्रमोसनयुक्त कार्यक्रम गरौँ भनेकै हो नि त, हजुर पनि युवा होइसिन्छ। यो एउटा हात तानेको हो, ल लागौँ है। कोटी होमलाई सफल बनाउनु भनेको सनातन धर्मको अझै उचाइ बढाउनु हो होइन। नेपालमा हिन्दू जागरण, अब जस्तो तपाईँ त भारत गइसकेको छ, थुप्रै भ्रमण गरिसकेको छ, भारतको यज्ञ हेर्छ त एउटा यज्ञ कति करोडौँ करोडौँ अरबौँ खर्च गरेको हुन्छ किन। एउटा ब्यास र एउटा मञ्चको लागि मात्रै एउटा तपाईँको पण्डाल मात्रै झन्डै झन्डै 50,000 1 लाख मान्छे 2 लाख मान्छे एकैचोटि अटाउने पण्डाल अटाउने हुन्छ।
एक अटाउने हुन्छ।
2 लाख मान्छे पण्डालभित्र एसी लगाइएका हुन्छन् होइन, कुलर एसी जडित हुन्छन्, पण्डाल झकमक्क त्यहाँ जाँदाखेरि एउटा स्वर्गको छुट्टै टुक्रा मिलेको जस्तो अनुभूत हुन्छ। अनि त्यहाँ कसैले त विरोध गर्दैन, त्यहाँ त्यत्रा कार्यक्रम हुन्छ। तर नेपालमा एउटा कोटी होमको जुन परिकल्पना, ऐतिहासिक कोटी होमको परिकल्पना गर्नुभएको छ गुरुले, मानव सेवा फाउन्डेसन, अब किन कहाँबाट आयो के भयो, यसलाई म यो सबै भगवान भक्तहरूको कृपा हो र सबै चिजहरू भक्तहरूबाटै प्राप्ति हुन्छ भन्ने आशा नै हो। जहिले अहिलेसम्म
दानवीरहरूको सहयोग रह्यो भन्ने बुझिदिनु पर्ला।
नेपालको परिप्रेक्ष्यमा अहिलेसम्म भएका यज्ञहरू त्यही त हो नि। जस्तो जगद्गुरु महाराज श्रीको परिकल्पनामा अहिले चतराधाममा हाम्रो के अरे कुम्भ मेला सम्पन्न भयो, भर्खरै सम्पन्न भयो, भयङ्कर थिएन त, करोडौँ भक्तहरूले दर्शन गर्नुभयो।
कुम्भ मेला सम्पन्न भयो भर्खरै।
तर कुम्भ मेलाको आशय त्यो कहाँबाट आयो केबाट आयो होइन, भक्तहरू जानुभयो, श्रद्धा चढाउनु भयो। हामीले देख्यौँ ओ भक्तहरूले गएर गुरु कुम्भ मेला दर्शन गर्न पाइयो भनेर लाखौँ भक्तहरूले श्रद्धाका पूर्वक दान अर्पण गर्नुभएको छ त।
हो, कुम्भलाई एकदमै जोड्नुभयो यहाँले होइन।
हो
कुम्भ मेला पछाडि नेपालको ऐतिहासिक जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजलाई विवादमा पार्ने काम पनि सुरु गरे, केही पात्रहरूले सुरु गरे, ठाउँ लागिसके होइन, ठाउँ लागिसके।
होइन, यस्तो छ यो संसारमा सत्यको, अब तपाईँ हामी त शास्त्रीय प्रमाण शास्त्रीय विधिलाई विश्वास गर्छौँ नि शास्त्रलाई।
हामीले 3 दिन पछाडि नै उहाँहरूलाई ठाउँमा लगायौँ। 15, 12, 13 दिन उहाँहरूलाई खेल्न दियौँ हामीले होइन।
हो,
हामीले 3 दिनमा उहाँहरूलाई ठाउँमा लगाइसक्यौँ, उहाँहरूको तर्फबाट क्षमा मागिसकेको हुनाले एकदमै
सत्य लुक्दैन डगमगाउँदैन भनेको त यथार्थ हो नि। हो,
उहाँले 3 दिनमा उहाँहरूलाई हामीले ठाउँमा लगायौँ, उहाँहरूले क्षमा माग्नुभयो।
कस्तो राम्रो हो, राम्रो हो।
अब सकियो विषय उठान नगरौँ। जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले चतरालाई आज स्वर्गको टुक्रा बनाउनु भयो।
स्वर्गको टुक्रा हिजो हेर्नु त कस्तो थियो तपाईँले, अझ हामीले त देख्न पाएनौँ, पछाडिको पिँढी हौँ होइन, हामीले त भनेका सुन्यौँ, त्यो त एउटा बन्जर थियो, बगर थियो।
म त आयोजकमै रहेर काम गर्ने अवसर मिलेको छ।
अनि हजुरले त हेर्नु, आहा
म जगद्गुरुको एउटा सेवक हुँ र मेरो अन्तरात्मादेखि नै जगद्गुरुप्रति श्रद्धा छ, सम्मान छ।
श्रद्धा छ। अनि
मैले भनेको थिएँ, जसले प्रश्न उठाइराख्नु भएको थियो उहाँहरूलाई भनेको थिएँ, विद्वान हुनुहोला, प्राध्यापक हुनुहोला, डाक्टर हुनुहोला, तर तपाईँहरूलाई समय आएपछि हामी तर लाउँछौँ भनेका थिएँ। 3 दिन मात्र हामीले विषय उठान गरेको थियौँ, तपाईँहरूले हेरिहाल्नुभयो। 3 दिनमै उहाँहरू पाखा लाग्नुभयो, उहाँहरूले क्षमा माग्नुभयो, हामीसँग क्षमा मागेपछि सकियो।
हो, हामी पनि गयौँ,
अब यो विवादलाई ओमकार परिवारको एकता सम्झ्यौँ, उहाँहरूलाई क्षमा पनि, हामी क्षमाशील पनि छौँ है भन्ने बुझिएको।
कस्तो राम्रो हो हो। होइन, यस्तो हाम्रो अब हाम्रो हिन्दू धर्मशास्त्र त उदार छ नि त, उदार छ।
एकदमै एकदमै
शरण पर्न आउनेहरूलाई त मरण दिँदैन नि त, उद्धार गर्छ।
एकदमै
त्यो भएर कति कथाहरू सुनेका छौँ। भनेको कहिले कहिले बाटो बिराइन्छ गुरु, यो नर्मल कुरा, सामान्य कुरा पनि तपाईँ हामी पनि सर्वसर्वा पोख्त छैनौँ, हामीले पनि अन्जानवश बाटो बिराउन सक्छौँ, जान जान पनि कहिले बाटो बिराउन सकिन्छ।
हो हो।
कति बेला कली आएर बस्छ हाम्रो मस्तिष्कमा, हामीलाई पनि थाहा हुँदैन होइन, हाम्रो जीवाग्रमा कति बेला कली आउँछ।
अनि मैले आज कोषजी एउटा बुझ्न खोजेँ, युवा हुनुहुन्छ, शास्त्रीय ज्ञान पनि राम्रो पाए देखेँ मैले, होइन? यहाँले संस्कृत पढ्नु भयो?
त्यति छैन गुरु, होइन, मेरो अध्ययन संस्कृत होइन, म म्यानेजमेन्टको स्टुडेन्ट हो। म जब उ गरेँ एसएलसी दिएँ, एसएलसी दिएपछि ब्याङ्कको म्यानेजर हुनुपर्छ भन्ने कन्सेप्ट थियो, सोचमा थियो, म्यानेजमेन्ट पढेँ।
सोचमा हुनुहुन्थ्यो।
म्यानेजमेन्ट पछाडि मिडिया क्षेत्रतिर अलिकति लाग्यो, पढाइ म्यानेजमेन्टको थियो, मिडिया क्षेत्रतिर लाग्यो। मिडिया क्षेत्रबाट पनि यो मञ्चीय कार्यक्रमतिर लागेपछि फेरि मास कम्युनिकेसन जोइन गरेर पढेँ र पढ्दै पनि छु। अनि यसै गरी अगाडि शास्त्रीय ज्ञान मलाई छैन गुरु, तर म चेतना चाहिँ राख्छु अलिअलि।
भनेपछि यतिखेर मैले बाल योगेश्वर विजय कृष्णमूर्तिजीलाई सम्झेँ क्या, एउटा युवा अरू विषयबाट आएको युवालाई पनि यस्तो बनाउन सक्नुहुँदो रहेछ है, के उहाँको हात छ?
यसमा सबै गुरुहरूको हात छ। सबभन्दा ठुलो कुरा त हजुरको टेलिभिजनबाट भने भन्दाखेरि हाम्रो गोविन्द शरण महाराजजी हुनुहुन्थ्यो होइन, आज धेरै भयो भेट भएको छैन मेरो। उहाँले मलाई टपक्क टिपेर रेडियोमा बोल्दै गर्दा ओहो यत्तिको मिठो आवाज बोल्न सक्ने मान्छे त हामीलाई चाहिन्छ भनेर लिएर जानुभयो। म मुख पनि भए सक्दिनँ, यो मेरो बसको रहन्छ भने मैले। अनि फेरि उहाँले होइन तपाईँलाई त जानै पर्छ भनेर कन्भिन्स गर्नुभयो, आएँ। त्यसपछि विभिन्न कालखण्डमा विभिन्न गुरुहरूसँगको सहकार्य भयो। अझै सनातन धर्म संस्कार संस्कृतिप्रति अझै गहिराइमा पुगे। हुन त हजुरलाई थाहा छ, नदीको गहिराइ त्यसले पत्ता लगाउँछ जो नदीमा हाम फाल्छ। मैले त हाम फालेँ नि। जब गहिराइ पत्ता लाग्दै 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 अथाह ज्ञानको सागरमा डुब्न पाएँ, यो स्वर्णिम आनन्द, मनको शान्ति र शीतलता अनुभूत भयो। त्यसपछि लाग्दै गएँ विभिन्न कालखण्डमा, जस्तो मैले त थुप्रै गुरुहरूसँग, जस्तो हाम्रो गोविन्द शरण महाराजजी, हाम्रो ईश्वर कृष्ण महाराजजी, बालयोगेश्वर महाराजजी, दिनबन्धु पोखरेल गुरुदेव, त्यसै गरी हाम्रो के अरे बालकृष्ण हरियाल गुरुदेखि लिएर देशका सबै व्यास गुरुहरूसँग सङ्गत गरेको छु। उहाँहरूको प्रेम कृपा मिलेको छ, मलाई खुब माया गर्नुहुन्छ। भर्खरको केटा ठिटो हामीसँग हुनुहुन्छ, सुन्दर तरिकाले आफ्ना बाणी प्रस्तुत गर्नुहुन्छ र सनातन धर्मको, हिन्दू धर्मको एउटा योद्धा हुन सक्ने मान्छे हो। दशकौँ आफ्नो ऊर्जाशील समय लगाएको छ बाबु, अब चाहिँ अभिमान कहिले प्राप्ति नहोस् र सही मार्ग प्राप्ति होस् भनेर मलाई सबै गुरुहरूको, हजुरहरू जस्तो र सम्पूर्ण भक्त जस्तो टेलिभिजन हेर्ने, आज विभिन्न ठाउँमा माया गर्ने भक्त आमाहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद शिरोधार्य गरेर हिँडेको छु र मिलिरहेको छ।
मिलिरहेको छ। जस्तो यति एउटा प्रखर युवा होइन, भावमा स्वच्छता देखिन्छ होइन, केही गरौँ भन्ने भावना लिएर आउनु भएको छ, पाएको छु, मैले देखेको छु। म विश्व हिन्दू युवा सङ्घको नेतृत्वमा बसेर काम गरिरहँदा मैले पाएका व्यक्ति युवाहरूमा आज साँच्चै एउटा अर्को रत्न भेटेँ भन्ने मलाई अनुभूति भएको छ।
धन्यवाद प्रभु, यो हजुरको उदारता हो। म एउटा किञ्चित एउटा धुलो मात्रै हो, तथापि पनि एउटा धुलोको स्थानमा रहे तापनि म केही गर्न सक्छु भन्ने उठुटी छ। र यो बिचमा हजुरले जोड्दै गर्दा यी म एउटा युवा सँगसँगै अलिकति चेतना राख्ने भएकै हुनाले यो कोटी होम चल्दैछ। यत्रो कोटी होम चल्दै गर्दा हामीलाई श्रद्धाका साथमा गुरुले ल है कोशी हजुर पनि लाग्दिनु पर्यो, कोटी होमको विषयमा जानकारी गराइदिनु पर्यो भन्दा म चाहिँ एकदम कुनै पनि स्वार्थरहित भावले यो कोटी होम सफल होस् न। यो सफल हुनु भनेकै समग्र कोटी होम सफल हुनु भनेको हाम्रो हिन्दू धर्मप्रति आस्था राख्ने आस्थावान मनहरूको अझै मनोभावना उच्च हुनु हो। त्यसो भएको हुनाले यो कोटी होम सफल हुनुपर्छ भनेर महाराजजीसित एउटा सानो औँला समातेर हिँडेको मात्रै हो म। जस्तो यसै गरी भन्न पाइयोस्। अब आयोजक समिति छुट्टै हुनुहुन्छ, तथापि पनि म एउटा आफ्नो ठाउँबाट गर्ने सेवा हुन्छ, दुई चार शब्द बोलेर कोटी होम सफल हुन्छ भने ठिक छ, कोटी होम सफल बनाऊ भनेर लागेको हो। आयोजक मानव सेवा फाउन्डेसनले गरिरहेछ, विभिन्न संस्थाहरू छन् र महाराष्ट्रले यसको परिकल्पना गर्नुभएको छ। आज हजुरहरू जस्तोको सेवा सहयोग साथ प्राप्ति भएको छ, कोटी होम सफल हुन्छ जस्तो मलाई लाग्छ।
सफल बनाउनुपर्छ, एउटा युवाले कोटी होमको कुरा यति धेरै चर्चा गरिरहँदा हामीले कतिपय कमजोरी रह्यो भने खबरदारी पनि गर्नुपर्छ, आयोजकभित्रै रहेर पनि खबरदारी गर्नुपर्छ।
बनाउनुपर्छ, यो सफल हुनैपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
विगतमा पनि विश्व हिन्दू युवा सङ्घले पशुपतिमा रहेका अघि यहाँले नाम लिनुभयो शीतल कृष्णजी महाराजदेखि अनेकौँ महाराजहरूसँग हामीले प्रत्यक्ष रूपमा पनि मुठभेडको परिस्थिति पनि बनेको थियो, यहाँले थाहा पाउनुभयो होला। त्यो परिस्थिति नबनोस् हामी कामना गर्छौँ। भगवान श्री पशुपतिनाथको प्रिय महिना सावन, सावन महिनाको त्रुत समय जहाँ पशुपति नै हरियो हो कि जस्तो लाग्छ, एकदम हरियो लाग्छ, हामीले लाग्छ पशुपतिमा यसो पशुहरू आए भने पनि पशुपतिमा जहाँ पनि चर्न पाइँदो रहेछ भने झम्मै हाम फाल्छन् कि जस्तो लाग्ने हुन्छ होइन, त्यस्तो परिस्थिति हुन्छ।
त्यो समय विश्वले हेरेको हुन्छ, हरियो लाग्छ। त्यसलाई नन्दी बनाएर पठाउँला नि।
त्यसमा पनि हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका युवाहरू त त्यहाँ सयौँको सङ्ख्यामा हामी मन्दिरको स्वयंसेवकको कमान्ड पनि सम्हालिरहेका हुन्छौँ।
राम्रो,
पहिलो पटक विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो पटक देश विदेशबाट सङ्कलन गरेको जलहरूलाई एकत्रित गरेर यसलाई एउटा ठुलो तयारीका साथ पशुपतिमा जल चढाउने एउटा अभियान चल्दैछ। सोमबार र शनिबार त्यो कार्यक्रम हुन्छ र त्यसका लागि मानव सेवा फाउन्डेसन लगायतका संस्थाहरूसँग हामीले सहकार्य समन्वय गरिरहेका छौँ र गर्छौँ।
राम्रो सहकार,
र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जसले टेलिभिजन हेरिराख्नु भएको छ, पक्कै पनि यो कोटी होमको हामी सहकार्यमा छौँ, रहन्छौँ र बागमती टेलिभिजन एक महिनासम्म हुने कोटी होमको प्रत्यक्ष प्रसारण प्रत्येक दिन हामीले गर्ने योजनाका साथ तयारी गरिसकेका छौँ।
कस्तो, आहा, कस्तो राम्रो हो।
र यो क्रममा यहाँहरू जस्ता युवाहरू आउनुभएको छ, तर कोटी होमबाट सङ्कलित रकम ब्याङ्कै माध्यमबाट जान्छ के छ, के बुझ्नु?
यसमा त ठ्याक्कै जानकारी भएन मलाई होइन, महाराजश्रीले यसको तयारी गर्नुभयो होला, तर एटलिस्ट सबै ब्याङ्किङ नै हुन्छ, त्यो एकद्वार प्रणाली नै हुन्छ यसको।
प्रणाली त्यताबाट जान्छ,
किनकि हाम्रो उद्देश्य त अनाथ बालबालिकाहरूको नाथ हो नि, बन्ने हो नि।
हो।
त्यहाँ जस्तो कति आउनुहुन्छ अभिभावक बन्नुहुन्छ, जस्तो ग्रिन सिटी हस्पिटलको चेयरम्यान अस्ति हामी इन्द्रेणीको कार्यक्रममा थियौँ, उहाँ आउनुभयो, एकछिन सुन्नुभयो, ओहो यस्तो मानवीय कार्य रहेछ, म चाहिँ त्यो एकजना अनाथ बच्चाको अभिभावक बन्छु भन्नुभयो स्वस्फूर्त तरिकाले। उहाँले एकजना बच्चाको अभिभावक बन्ने सेवाको घोषणा गर्नुभयो। कतिले कोठा निर्माणका निम्ति, जस्तो भक्तपुरमा त आश्रमले 3 रोपनी भूमि किनेको छ, योभन्दा अगावै नै 3 रोपनी भूमि छ, त्यहाँ चाहिँ भवन बनाउने हो, भवन बनाउनका निम्ति एउटा कोठा दान गर्छु भन्नुभएको छ, कसैले कर्ता बन्छु भन्नुभएको छ, कसैले 108 श्रीमद् भागवत हुँदैछ, म एउटा भागवतको कर्ता बन्छु भन्नुभएको छ होइन। जहाँ 4 वेद 18 पुराण 108 श्रीमद् भागवत हुँदैछन्, जहाँ विद्वान सन्त गुरुजनहरूको तर्फबाट विभिन्न तरिकाले हवन हुँदैछ, त्यो तरिकाले विभिन्न ठाउँबाट सेवा गरिरहनु भएको छ। सुखद कुरा त के हो भने तपाईँ हामीले नै हातेमालो गरेर जसरी आज हाम्रा पुर्खाहरूले एउटा विरासत हामीलाई दिएका छन्, सुम्पिएका छन्, अब हामीले जे गर्नु गऱ्यौँ काँधमा हामीले बोकेर हिँड्यौँ, अब हाम्रा काँध गल्न थाल्यो, तिमीहरूले काँध साटिदेऊ भनेर तपाईँ हामीलाई दिएका छन्। त्यो काँध हामीले मजबुत भएर साट्नुपर्छ र त्यो काँधलाई मजबुत बनाउनुपर्छ। सनातन धर्म संस्कार संस्कृति सबै धर्मलाई सम्मान गर्दै हाम्रो धर्मको जगेर्ना गर्ने अभिभार हामीलाई छ।
काँधमा छ। जस्तो यो कोटी होम होइन, पाशुपत क्षेत्रमा सावन 1 गतेदेखि 32 गतेसम्म।
1 गतेदेखि 32 गते,
दर्शक, हामी फेरि यही विषयमा चर्चा गरेका छौँ। भर्खरै मात्र टेलिभिजन अन गर्नुभएको छ भने आज हामी विषय पशुपति क्षेत्रमा साउनको चाहिँ 1 देखि 32 गतेसम्म हुन शिव महापुराण चाहिँ अलि अगाडिबाट पनि लाग्न सक्छ र 28 गते त्यसको शुभारम्भ हुन्छ।
1 देखि 32। हुन्छ।
किनकि साउनमै शुभारम्भ गरेर साउनमै बिट मार्न नपाइने शास्त्रीय मान्यताका कारणले गर्दा 28 गते त्यसको चाहिँ मण्डप पूजन हुन्छ र त्यसपछि यसको शुभारम्भ हुन्छ।
31बाट
31 गतेबाट त
असारको 27-28बाट लगभग कोटी होमको यात्रा प्रारम्भ भयो भनेर जान्नु पर्यो।
भइसक्यो भनेर जान्नु पर्यो, 28 गतेबाट त प्रारम्भै हुन्छ। र त्यसबाहेक चाहिँ यो कोटी होमको लागि स्थान चयन चाहिँ कसले गरिदियो होला अथवा कोटी होमको साइज जुरेनेको भनेर शङ्का लिनु पनि पर्दैन दर्शकहरूले, किनकि यसमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा 28 गते
उहाँहरू लेटर दिएर उहाँहरूबाट हामीलाई सबै चाहिँ हजुरलाई छ
एकदम मलाई जानकारी छ, मैले भने 28 गतेबाट शुभारम्भ गर्न अनुमति दिएको छ, एकदम विधिसम्मत ढङ्गले भइरहेको छ,
सबै नापजाप उहाँहरूको हेरे, उहाँहरूको निर्देशन बिना एउटा केही पनि भएको छैन। हाम्रो मेन आचार्य उहाँ गुरुहरू, उहाँ पञ्चायत समितिका गुरुहरूबाट यता यता यस्तरी कुण्डमा पनि यता यो फर्केको यो कोणमा यो कोणमा यो यति कोण यति सबै चिज उहाँहरूबाट निर्देशित, एकदमै विधिवत, एउटा पनि कहीँबाट कमजोरी नआओस् भनेर गुरुले भन्नुभएको छ महाराजश्रीले, त्यही अनुसार तयारी भयो।
तयारी भएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीज्यूसँग मेरो सम्पर्क भएको थियो गुरुसँग, र गुरुलाई मैले सोधेको पनि थिएँ र गुरुलाई मैले भनेको थिएँ के हुँदैछ भन्दा विधिसम्मत ढङ्गले निवेदन आएको छ, हामीले निर्णय दिएका छौँ, निर्णय अनुसार पक्का अगाडि बढ्छ भनेर शुभकामना दिनुभएको छ। यो कुरा पनि दर्शकलाई मैले पस्केँ।
कस्तो राम्रो हो, राम्रो
भनेपछि भर्खरै मात्र कथाव्यास सम्मेलन सम्पन्न पनि भयो, दोस्रो राष्ट्रिय सम्मेलन थियो, आधिकारिक दर्ता पछाडिको पहिलो सम्मेलन थियो।
सम्मेलन भयो। पहिलो सम्मेलन थियो।
नेपालका देशभरबाट आउनुभएका गुरुजनहरूको उल्लेखनीय उपस्थिति थियो। त्यहाँ त्यही जस्ता गुरुहरूले शुभकामना दिनुभएको छ।
हो, म त उपस्थित हुन पाएन, सहभागी हुने अवसर पनि मिलेन। मैले त्यति बेला भनेको थिएँ कथाव्यास सम्मेलनले एउटा चाहिँ निर्णय गरोस् मेरो मनमा थियो। अहिले टेलिभिजनबाट पनि भन्छु होइन, आदरणीय हाम्रो कुबेर सुवेदी गुरुदेवलाई शुभकामना पनि दिन्छु, बालकृष्ण गुरुदेवलाई शुभकामना पनि दिन्छु, सँगै सम्पूर्ण गुरुलाई शुभकामना पनि छ। कथाव्यास सम्मेलनले यो गरोस् भन्ने मेरो मनमा थियो, अहिले भनौँ जस्तो पनि लाग्यो मलाई। को कस्तो र को कहाँ भन्दा पनि कथाव्यासले समग्र हाम्रा गुरुहरू जो कथावाचन गर्नुहुन्छ या हाम्रो विभिन्न क्षेत्रमा लाग्नु भएको छ, युवाहरू हुनुहुन्छ अभियानमा, सम्पूर्ण गुरुहरू एक सूत्रमा जोडेर सनातन धर्मको बिगुल फुक्ने शक्ति प्राप्ति होस्, त्यो नै कथाव्यासको एउटा सबभन्दा ठुलो उपलब्धि हुन्थ्यो होला जस्तो मलाई अनुभूत भइरहेको थियो। जबसम्म गुरुहरू एउटा सूत्रमा, एउटा लाइनमा, एउटा मालामा उनिनुहुन्न तबसम्म यो यसको औचित्य रहँदैन र सबै गुरुहरू एउटा ढिक्कामा जब उभिनुहुन्छ कसैले पनि हल्लाउन सक्दैन। भनिन्छ भाइ फुटे त गभाट लुटे भनेर, त्यो भएर हामी भाइहरू फुट्नु हुँदैन भन्ने आशय थियो मेरो। त्यस्तै कुराहरू उठिरहेको थियो अरे भन्ने सुनिरहेको थिएँ मैले।
होइन, गुरुहरूको सम्मेलनमा धेरै कुराहरू आए, धेरैले त हामी को हौँ भनेर चिन्न खोज्ने प्रयास पनि गर्नुभयो होला, होइन? कतिले कथाव्यासमा महिलाको कथा भन्नुहुन्छ, सङ्कल्पको कथा भन्नु हुँदैन भन्ने प्रश्न पनि बने होलान्। खैर यो विषय भोलि कुबेरजीलाई छोडिदिएँ मैले, फेरि कुबेरजीको अधिकार मैले खोसेँ भन्नु होला, होइन?
खैर आफ्नो ठाउँमा रह्यो, आफ्नो ठाउँमा रह्यो।
यहाँले भन्नुभयो बालकृष्ण गुरु हुनुहुन्छ, त्यसै गरी हाम्रो अन्य गुरुहरू पनि 101 गुरुहरू हुनुहुन्छ, होइन?
होइन, यस्तो हो, जे जस्तो भए पनि हामी चाहिँ अलिकति चेतना राख्ने भएको हुनाले सबै सनातनीहरूलाई एउटा सूत्रमा जोड्न सकियो भने सबभन्दा सुखद कुरा हो कि। त्यो जोड्ने भनेको त गुरुहरूबाट हो नि त।
हामी युवाहरू चाहन्छौँ, होइन?
चाहन्छौँ हामी, त्यो चाहन्छौँ। कहिले कहिले त कस्तो लाग्छ, जस्तो प्रसङ्ग उठिहाल्यो, कहिले कहिले त कस्तो लाग्छ अबको संसदभित्र पुरै धोती तिलक लगाएर 100-150 जना गुरुहरूको उपस्थिति होस् न, झप्प उठेर गुरुहरूले बोल्दा कस्तो होला एकचोटि जस्तो पनि त फिल हुन्छ हामीलाई त।
किनभने एउटा सिक्काको दुईटो पार, दलका पानी खाएका मुन्ड मुन्ड बुद्धि नपुगेकाहरूसँगबाट अपेक्षा नगरौँ त्यो।
अनि हो, त्यो भएर त्यस्तो फिल पनि हुन्छ क्या कहिले। अब यत्रो हेरिसक्यो, हामी नै अब 29-30 वर्ष हुन थालिसक्यो, अब यो पिरियडसम्म पनि हुँदैन भने ओहो अब चाहिँ गुरुहरू एक ढिक्कामा उभियो भने त यो संसारमा असम्भव भन्ने त मूर्खको मात्रै डायरीमा छ नि त। हर असम्भवलाई सम्भव बनाउन सक्ने सामर्थ्य मानवसँग छ, त्यसमा पनि अब एकदमै चेतना राख्ने गुरुहरूसँग त अझै छ। गुरुसँग कहीँ न कहीँ जोडिएको छ, गुरुसँग हामी जोडियो, हामीसँग अर्को जोडिएको छ, यो सँगै सूत्र जोडिन्छ क्या।
तर यी सबै चिज हुँदा पनि भारद्वाजजी, सबैभन्दा ठुलो कुरो के छैन भन्दाखेरि हामीसँग पन्थ र सम्पदाले हामीलाई स्वाहा
एकता हुनु पर्यो। त्यही भएर मैले को कहाँ को कसको पहिचानै छोडिदिउँ क्या, हामी त हो हिन्दू धर्मको हो, त्यही सिक्नु पर्यो।
ओमकार भन्न सिकेनौँ क्या हामीले। राष्ट्रगुरु योगी नरेन्द्रनाथले आज कोटी होमको परिकल्पना गरिदिनु भएको छ र हामी गर्वसाथ कोटी होम भन्न पाएका छौँ।
हो त, हो त, छैन नि सबैलाई मानव सेवामा जात भात लिङ्ग नै हुँदैन क्या।
त्यहाँ कहाँ जात छ, होइन? कहाँ लिङ्ग छ, होइन?
हो
भन्नुहुन्थ्यो उहाँले। उहाँले भन्नुहुन्थ्यो गायत्री मन्त्र त उहाँले खुला माइकबाट सुनाइदिनुहुन्थ्यो। म योगीजीसँग केही सङ्गत गर्ने अवसर पनि पाएँ।
ए हो,
मैले उहाँको अन्तिम उपचार गर्ने समितिको संयोजक पनि थिएँ म, त्यो अवसर मलाई प्राप्त भएको थियो। तर राष्ट्रगुरु योगी नरेन्द्रनाथको परिकल्पनालाई आज हामीले बाल योगेश्वर विजय कृष्णमूर्तिले सुरुवात गर्नुभयो।
बुझ्यो, गर्नुभएको छ।
त्यो पनि पवित्र पाशुपत क्षेत्रबाट देवका पनि महादेव विराजित रहेको त्यो पावन भूमि, संसारका हिन्दूहरू एकपटक मात्र पाशुपत क्षेत्र टेक्न पाए भने मुक्ति पाउँछु भनेर लालायित हुन्छन्,
हो यसो हो र जिउँदो हुन्जेल होस्, जिउँदो हुँदा होस् या मरेपछि होस्, पुग्नै पर्ने ठाउँ पशुपति क्षेत्र
होइन? कम्तीमा अस्तु त पशुपति पुर्याइदेऊ न भनेर एउटा हिन्दूले कुनै पनि कुनाको विश्वमा बसेर भन्छन्, होइन?
पुर्याइदेऊ न भन्ने हुन्छ नि त, आस्था राख्छ।
त्यो पवित्र पावन भूमि पक्कै हामी राष्ट्रिय जनगणना 2078लाई सम्झ्यौँ भने पनि ओमकार परिवारको सङ्ख्या 84% भन्दा माथि छौँ।
माथि छ।
हामी आग्रह गर्छौँ, आजैदेखि निमन्त्रणा गर्छौँ, के के कस्नुपर्ने हो, पशुपन्छी कहाँ कहाँ तह लाउनु पर्ने हो, बाली नाली के के गर्नुपर्ने हो, असारमा धान लाउनु होला, साउन 1 गते पछि चाहिँ मलाई पशुपति जानु छ है, भोलेनाथको दर्शन गर्नुपर्छ है भनेर गर्नु होला।
तार तारन्य कसरी मिलाउने? अझै म यो कुरा जोडिहालेँ तपाईँलाई, हाम्रा कतिपय फोन आउन थालेका छन्। हामीले जस्तो प्रसङ्ग अनुसार जाँदै गर्दा खाने बस्ने व्यवस्थापन पनि गर्छौँ भनेका छौँ। तर यो भन्दै गर्दा त जो जो आउनुहुन्छ, को को आउनुहुन्छ उहाँहरूलाई व्यवस्थापन त गर्न नसकिएला। हामीले चाहिँ के भनेको छौँ, फोन अहिले टेलिभिजन मार्फत पनि अहिले पनि हामीले भन्छौँ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ जति व्यक्ति आउँदै हुनुहुन्छ सोच बनाउनु भएको छ, 50, 100, 200, 300, 500, 10 जना, 5 जना, 2 जना सिङ्गल आउने चाह गरेका भक्तहरूलाई भने यदि काठमाडौँमा बस्ने छैन, सकभर त आफ्ना आफन्तका बस्ने व्यवस्था मिलाउनु भएको छ, अहिले धेरै मिलाइदिनु होला।
मिलाइदिनु होला।
र यदि सम्भव छैन भने हजुरले फोन गर्नुहोला, जस्तो पश्चिमबाट हेर्दै हुनुहुन्छ हामी एक गाडी आउँछौँ गुरु भनेर टिपाइदिनुहोस् नाम, 50 जना आउँदैछौँ उहाँहरूको व्यवस्थापन गर्छौँ, 100 जना आउँदैछ उहाँहरूको व्यवस्थापन हुन्छ। र नभनिकन आएको अर्थात् आउनु भए पनि सौहार्दपूर्ण त कोटी होम सफल बनाउन पशुपति क्षेत्र त हरेक व्यक्ति आउँछ नि गुरु, हैन, सबैलाई व्यवस्थापन गर्न पनि नसकिएला। तथापि हामीलाई फोन गरेर स्पेसलिस्ट हामी यति आउँदैछौँ भन्नुभयो भने हामी 1000 जना, 2000 जना, 500 जना जतिको हुन्छ व्यवस्थापन गर्छौँ।
म पनि एउटा कुरा जोड्न चाहेँ यतिखेर, होइन? यदि आउन चाहनुहुने इच्छुक भक्तजनहरूले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका देशभर रहेका 57 जिल्ला समितिहरू छन्, जिल्ला समितिहरूसँग सम्पर्क राख्नुहोला।
फोन हो हो शाखा हो
उहाँहरूबाट पनि सम्पर्क राखेर आउनुभयो भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको कार्यालय पाशुपत क्षेत्रमै छ र हामी समन्वय गर्छौँ, हामी सँगै सहकार्यमा हुन्छौँ र पाशुपत क्षेत्र अर्थात् पशुपतिनाथको स्वयंसेवकको कमान हामीले नै गरिरहेका हुन्छौँ र पशुपतिनाथमा कसरी दर्शन गराउन सकिन्छ, कसरी भक्तजनलाई सुव्यवस्थित गर्न सकिन्छ भनेर कम्मर कसेर लागेका हुन्छौँ र कोटिहोममा पनि हाम्रो स्वयंसेवक साथीहरू परिचालित हुनुहुन्छ।
आउनुभयो भने छ, हामी सँगै हुन्छौँ। हो हो।
त्यो अनुसारको तयारी हामीले गरेका छौँ।
सुखद कुरा उठाइसक्यो। फेरि पनि हाम्रो भक्तहरूलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ विश्व हिन्दू महासङ्घ युवा सङ्घ अन्तर्राष्ट्रिय समितिसँग पनि समन्वय गर्नुहोला।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति
हाम्रा विभिन्न टोल फ्री नम्बर अर्थात् हाम्रा के विभिन्न कन्ट्याक्ट नम्बरहरू छन्, त्यो नम्बरमा पनि फोन गर्नुहोला र सम्बन्धित समितिबाट पनि यहाँहरूले आउनुभयो भने हामी यति आउँदैछौँ भन्नुभयो भने हामी व्यवस्थापन पनि गर्छौँ।
गर्छौँ। एकदम ढुक्क भएर आउँदा हुन्छ, पाशुपत क्षेत्रमा त्यो सुविधा रहन्छ र त्यस्तो परिस्थिति हामीले नहोस्, दुःखद कुनै घटना नघटोस् भनेर तयारी गरेका छौँ।
नघटोस्, तयारी गरेको छ।
हामीले नेपाली सेनाको राष्ट्रिय सेवा दलसँगको जो हामीसँग 56,000 भन्दा बढी सदस्यहरू हुनुहुन्छ देशव्यापी रूपमा, त्यसमध्येको काठमाडौँ उपत्यकामा रहनुभएका राष्ट्रिय सेवा दलका एनसीसी क्याडेटहरूलाई पनि हामीले प्रयोग गर्छौँ र उहाँहरू पनि हामी सँगै सँगै रहेर काँधमा काँध मिलाएर चाहिँ स्वयंसेवा गर्नुहुन्छ।
हो सबभन्दा ठुलो योद्धा त हामी हो स्वयं।
एकदमै त्यस कारणले तपाईँहरू ढुक्क भएर आउन सक्नुहुन्छ।
ढुक्क हजुर।
जस्तो कोषराज्य अन्त्यमा छौँ हामी, होइन, अन्त्यतिर आउँदैछौँ। कोटिहोम फेरि पनि रहर लाग्यो क्या, होइन? साउन 1 गतेबाट कोटिहोम लाग्दैछ।
यस एउटा कुरा चाहिँ हेर्नु, पशु
तपाईँले चरु तयारी गरिसक्नुभयो, दाउरा हेर्दाखेरि दिनका दिन दाउरा झरिरहेका छन्, होइन?
तयारी छ।
कयौँ पिपलका दाउराहरू आउन थाले होलान्, होइन?
हो, आज मात्र सरलाई आइपुगेको छ समिधा लिनका निम्ति, चन्दन लिनका निम्ति, कुश लिनका निम्ति गाडी भक्तहरूले उहाँ व्यवस्थापन गर्नुभएको छ।
भनेपछि
दाउराको तपाईँले रास देखिसक्नु भएको छ, त्यहाँ तयारी भएको छ। अब एकदम अहिले पनि जाने हो भने ओहो व्यापक तयारी भइरहेको रहेछ भनेर बुझ्नुहुन्छ हजुरले, त्यस्तो तयारी छ।
भनेपछि साँच्चै गर्न खोज्यो भने हुने रहेछ है।
मैले अघि नै पनि भने त असम्भव, हर असम्भव परिस्थितिलाई सम्भव बनाउन सक्ने सामर्थ्य त मनुष्य बाहेक अरू कसैसँग छैन नि। किनकि सर्वश्रेष्ठ प्राणी अन्तर्गतको अभिन्न प्राणी त मानव जाति हो नि, मनुष्यहरू हो नि त। हर चिजलाई सम्भव बनाउन सक्छ। र अर्को कुरा चाहिँ के हो भने यो संसारमा सफल हुने मान्छेले चुनौतीभित्र अवसर देख्छ र असफल हुने मान्छेले अवसरभित्र चुनौती देख्छ। जसले चुनौतीभित्र अवसरको खानी देख्छ उसले काम गर्ने प्रयत्न गर्छ, जो काम गर्छ कर्मठ भएर उस जीवनमा सफल हुन्छ। त्यही भएर जीवनमा सफलता प्राप्तिका निम्ति यदि सफल हुनु छ भने चुनौतीभित्र अवसर देख्नुहोस्, अवसर क्यास गर्नका निम्ति अगाडि बढ्नुहोस्, एक दिन सफल हुन्छ क्या मनुष्य।
कति सही, स्वच्छ मन, स्वच्छ भाव, भारद्वाज जसको यहाँ होइन पाएँ मैले।
त्यही हो।
भनेपछि यो कोटी होवन होइन अथवा कोटी होम हुँदैछ। साँच्चै मलाई योगी नरहरिनाथको कोटी होम एक दुईटा सम्झना आउँछ। उहाँको अन्तिम अन्तिमतिरको कोटी हुन्छ बालाजु साइडमा भएको थियो। उहाँले भन्नुहुन्छ यो संसारको चराचर जगतमा रहेका सबै चिज हवन गर्नुहुन्थ्यो कि यो घाँस, यो पतङ्गर, यो पनि हवन स्वाहा भन्नुहुन्थ्यो क्या, होइन?
सबै
अब यो पासो यो किन भन्दाखेरि यो पृथ्वीमा स्वच्छता आउँछ है, एकटा हेर है भन्नुहुन्थ्यो। मलाई आज उहाँप्रति सम्झिन्छु म। राष्ट्रगुरु योगी नरहरिनाथको सामिप्यमा उहाँको काख पोल्टामा डुबेल्की मार्दा आज सम्झना आयो। आज विजय कृष्णमूर्ति युवा हुनुहुन्छ, होइन? ए दाजु सफल बनाउनु पर्छ है, ए दाजु म कहीँ चुक्दैछु कि दाजु, म कतै गल्ती गर्दैछु कि दाजु, मलाई खबरदारी गर्नुहोस् है दाजु।
बाटो देखाउँ।
हैन? एउटा गुरुमा साँच्चै नम्रता भेटेको छु मैले।
त्यो नम्रता।
दाजु मलाई बाटो डोराउनुहोस् है, दाजु पशुपतिमा कार्यक्रम गर्दैछु, दाजुहरूको साथ रहेन भने म चुक्छु कि दाजु, दाजु हामी एउटै अङ्ग हौँ है दाजु, फरक पर्दैन है। मनमा भाव छ, त्यो भाव जगाइराख्नको लागि तपाईँहरू जस्ता मैले आज भेटिरहेको छु। के लागेको यो के हो खास गरी?
यस्तो एउटा पवित्र मनले पवित्र कर्म गर्न थालेको, पर पवित्र कर्ममा हामी पवित्र मन जोडिएका हौँ र यसमा एउटा पवित्र मन जोडिँदै गर्दा त्यो मनमाथि मन आज हजुर हामी सबै मिलेका हौँ। र यो नम्रता र विनम्रताको कुरा गर्नुभयो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ र संसारका हर मनुष्यमा मृदुभाषी हुनुपर्छ, नम्रता र विनम्रता हुनुपर्छ र त्यही मृदुभाषीपन गुरुमा छ र त्यसैले हामीलाई तानेको मात्रै हो, अरू केही पनि होइन। र एउटा भक्ति भावनाले तानेको, पाशुपत क्षेत्र भगवान पशुपतिनाथले तान्नु भएको। भगवान पशुपतिनाथ देवताका पनि देवता होइसिन्छ, हाम्रा त राष्ट्रका अङ्ग होइसिन्छ। जब यो देश दुख्छ, जब विघ्न पर्छ, त्यो बेलामा अरू कसैले होइन, भगवान पशुपतिनाथले थामेको देश हो यो। भगवान पशुपतिनाथलाई पुकार्छौँ हामी र उनी भगवान पशुपतिनाथको श्रीचरण श्रावण महिनामा पशुपति क्षेत्रमा श्रावण महिना एक मासीय यज्ञ, एक महिनाभरि व्रत गर्ने उपासकहरू हुनुहुन्छ। त्यस्तो पवित्र महिनामा आएर समाधिमा बसेर, आएर यज्ञमा बसेर, आएमा हवन कुण्डमा बसेर हवन गर्ने, ध्यान गर्ने, ध्यानका साथमा अगाडि बढ्ने भक्तहरूका लागि स्वर्णिम अवसर हो र यो कोटिहोम ऐतिहासिक हुँदैछ। यो ऐतिहासिक कोटिहोमले तानेकै हो हामीलाई पनि, त्यति मात्रै हो।
म अन्त्यमा पनि छु, समयले डाँडो काट्दैछ होइन। अन्तिममा आज आम रूपमा तपाईँलाई हेरिरहनु हुने टेलिभिजनका माध्यमबाट, युट्युबका माध्यमबाट, हाम्रो फेसबुकका माध्यमबाट संसारभर हेरिरहनु, एकसाथ हेरिराख्नुहुने आम भक्तजन दर्शकहरूलाई के भन्नुहुन्छ?
र सम्पूर्ण दर्शक भगवानहरूलाई मेरो यही आग्रह छ, हर कुराको सुरुवाती सँगसँगै सकारात्मक र नकारात्मक पक्षहरू त हुन्छन् नै र हामी जीवनमा सफल हुने भने नकारात्मक कुराहरूलाई त्याग्न सक्नुपर्छ र सकारात्मक कुराहरूलाई अँगाल्न सक्नुपर्छ। आज कोटिहोमको विषयमा के होला कसो होला केही नसोच्नुहोस्, हामी निर्धक्कसँग लागौँ, कोटिहोम सफल बनाऊ। कोटिहोम सफल हुनु भनेको केवल एउटा विजय कृष्ण, केवल एउटा मानव सेवा फाउन्डेसनसँग जोडिएको संस्था होइन, समग्र विश्वभरि रहेका हिन्दू धर्मावलम्बीहरूको गर्व शिर ठाडो हुनु र समग्र सनातनी ओमकारभित्रको परिवारहरूले गर्व गर्ने कोटिहोम हुनु। यो कोटिहोम सफल हुनु भनेको हिन्दू राष्ट्र, हिन्दू धर्म, सनातन धर्म र ओमकारभित्रको परिवारहरूको सफलता हो। त्यो भएर यो यज्ञलाई सफल बनाउन हर क्षेत्रबाट तन मन धन वचन कर्मले सबै अगाडि बढौँ। यो यज्ञ सफलताको शिखरमा पुगोस् र पुगाउनुपर्छ भन्ने भावका साथमा हामी लागेका छौँ। आउनुहोस्, श्रावण महिना पाशुपत क्षेत्र सकिन्छ 32 दिन आउँ, सकिँदैन एक दिन अवश्य आउनै पर्ने ठाउँ पशुपति क्षेत्र, हामी सबै जाउँ।
हस् दर्शकबिन, निश्चय नै भारद्वाजजीले भने जस्तै साउन महिनाको 1 गतेदेखि 32 गतेसम्म, विशेष गरी साउन महिना भन्ने बित्तिकै भगवान शिवको प्रिय महिना र यो प्रिय महिनामा पनि यसपालि कोटी होम लाग्दैछ। राष्ट्रगुरु योगी नरहरिनाथले 2026 साल ताका पशुपतिको बागमतीको नदीको मध्य भागमा उहाँले पानी नपरेपछि भने उहाँले कोटी हवन गरेपछि पानी दर्केर कोटी हवन स्थल नै बगाएर लगेको उहाँले भन्नुभएको भन्ने कुरा पनि प्रमाणिक रूपमा पाउन सक्छौँ। त्यो पवित्र पवित्र पावन भूमि, त्यो पनि पवित्र नदी बागमतीको सङ्गममा रहेर पाशुपत क्षेत्रको कैलाश, कैलाश भन्ने बित्तिकै पनि तपाईँ हाम्रो पाउ एकपटक टेक्दा मात्र पनि हाम्रो 21 कुलको उद्धार हुन्छ। हो, त्यही पावन भूमि कैलाशमा हुन गइरहेको कोटी हवन, यसै गरी पशुपति क्षेत्रका विभिन्न ठाउँमा हंसमण्डल, त्यसै गरी सुमार्गी भवनको एरियामा पनि धार्मिक अनुष्ठानहरू हुँदैछन्। सहभागी बनाऊ, पुण्यार्जन गरौँ र यहाँहरूले हिजो कसले के गर्यो, कसको कस्ता कमजोरी छन् भनेर भ्रम फैलाउने खेती पनि हुन सक्छ। खबरदार खेती गर्नेहरूले पनि विचार गरौँ। हामीले पत्ता लगाइसकेका छौँ, तिम्रा मती र बुद्धिहरू हामीले नजिकबाट निहालेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हरेकका प्रत्येकका गुरुहरूका मात्र होइन, अहिले विपक्षमा प्रचारबाजी गर्न तमसनीहरूको पनि पक्कै कुण्डली हामीसँग आइसकेको छ। खबरदारी गर्न चाहन्छौँ, सनातन धर्म संस्कृति र संस्कारको विरुद्ध कुनै किसिमका गतिविधि नखोतलियोस् र न खोज्ने प्रयास गरियोस्। यदि खोज्ने प्रयास हुन थाल्यो भने पक्कै खोतल्दै जाँदा गर्भमा पुग्न सकिन्छ। यो पक्कै यहाँले चेतना भया भन्दै आजको कार्यक्रममा भारद्वाजसँगै म कार्यक्रम सञ्चालक सागर भोलि बिहानै भेट्ने वाचा गर्नुभन्दा अगाडि यो कार्यक्रम आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक साइट, त्यसै गरी यहाँले युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक फेसबुक च्यानल हिन्दू टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया दिनुहोला, तपाईँलाई कस्तो लागिरहेको छ र यो यज्ञमा सहभागी हुन आउँदै हुनुहुन्छ भने पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका देशभर रहेका जिल्ला समितिहरू, नगर समितिहरू र अन्य इकाइ समितिहरू वा विश्व हिन्दू महासङ्घका नजिकका कार्यालयहरूलाई पनि सम्पर्क राखेर तपाईँ आउन सक्नुहुन्छ। हामी स्वागत गर्न पशुपतिमा आतुर छौँ। पाशुपत क्षेत्रको हामीले मन्दिरको सुव्यवस्था, शान्ति, सुरक्षा त्यसलाई कसरी कायम गर्न सकिन्छ भनेर अहोरात्र लागिरहेका छौँ। सबैलाई निमन्त्रणा दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। ओम अस्तु।